Talk about the mountain spirit. We've been talking about Everest a lot, but the mountain spirit is something that is very, very strong. Even though when we're on the mountains, we are many different companies. We are, I think, 48 companies this year. But when you're on the mountains, there is many, many adversities, many problems. For example, the big, big serac that almost blocked the entire expedition season. So when I was in Lobuche, one of the expedition operators told me, I think this year the 50-50%. I don't think it will happen. It looks like it will be blocked. But what happened? Everybody came together, and I want to thank SPCC for that. I want to thank all the companies, Elite, Mingma G's company. Imagine everybody pulled together and worked together to make the season a success. So this is the mountain spirit. Everybody works together up there. You might be different companies now, you might be fighting for different clients now, but when you are on the mountain, everybody helps each other. And यसको एउटा ठुलो उदाहरण चाहिँ, yesterday as well at Camp 4, there was one climber who was in trouble. And then what happened, even though it was not their client, Summit Force, they took care of this client until the company came and rescued him. So this is the mountain spirit. We haven't touched on this. Known for not just the highest mountain in the world, but the people are amazing up there and they all help each other. So I would like to thank everybody for coming here today and sharing that mountain spirit with each other. Thank you, Azur.
नाम अहिलेको चाहिँ ऐनमा चाहिँ झन्डै झन्डै छुटाउन चाहिँ गइरहेको अवस्था भयो हुनाले यो चाहिँ 2035 सालमा चाहिँ जुन किसिमको व्यवस्था भएको थियो, जुन किसिमको व्यवस्था थियो, जुन त्यतिखेर तत्कालीन सरकारले नेपालको पर्वतीय पर्यटन विकासको गर्नको निमित्त चाहिँ निजी क्षेत्रको चाहिँ सहकार्य जरुरी छ भन्ने हिसाबले नेपाल पर्यटन संस्थालाई जुन जिम्मा दिएको छ, त्यो जसरी जिम्मा दिएको छ त्यही मुताबिक त्यही अनुसार 2035 सालमा बनेको पर्यटन ऐनमा जे कुरा व्यवस्था भएको छ त्यही व्यवस्था भएको बमोजिम चाहिँ यसपालिको चाहिँ यो ऐन संशोधन हुन गइरहेको ठाउँमा पनि राखिदिनु म यहाँ श्रीमान सचिवज्यू हुनुहुन्छ, सचिवज्यू र दिदी साहब सबैलाई म विशेष एकदम धेरै अनुरोध गर्न चाहन्छु। त्यो दिन हामी कहाँ चाहिँ पोलिटिकल अनस्टेबिलिटी थियो। पर्यटन व्यवसायको निमित्त सबैभन्दा ठुलो एउटा बाधा चाहिँ पोलिटिकल अनस्टेबिलिटी थियो र आज चाहिँ पोलिटिकली एउटा चाहिँ स्टेबिलिटी, राजनीतिक स्थायित्व भइसकेको अवस्थामा अब हामी सबैजना चाहिँ पर्यटन व्यवसायी साथीहरू चाहिँ हामी जमर्को चाहिँ गर्छौँ र मन्त्रालयको चाहिँ साथ रहेर संस्कृति पर्यटन आयोग मन्त्रालय, हाम्रो चाहिँ विभागीय मन्त्रालयको चाहिँ उहाँहरूको पछि बसेर उहाँहरूलाई हामी हर हिसाबबाट सहयोग गर्न हामी तयार छौँ। र अब चाहिँ हामीले हाम्रो देशले फड्को मार्नुपर्नेछ। अब हाम्रो देशको चाहिँ जिडिपीमा चाहिँ यो पर्वतीय पर्यटन र टोटल टुरिज्म इन्डस्ट्रीको माध्यमबाट चाहिँ जिडिपीमा चाहिँ अहिले जुन एउटा 6.6 भनिरहेको छ त्यसलाई बढाएर डबल डिजिटमा लान आवश्यक छ। अहिले चाहिँ हामी संसारमा धेरै देशहरू छ।
1953मा सबभन्दा पहिलो अब तेन्जिङ नोर्गे र सर एडमन्ड हिलरीले चाहिँ पाइला टेकेको दिन हो। त्यसको उपलक्ष्यमा हामीले चाहिँ उहाँहरूको सम्झनामा उहाँहरूले सबैभन्दा पहिला सगरमाथाको टुप्पोमा पाइला टेकेर त अहिले हाम्रो नेपाल अधिराज्यलाई चाहिँ अब भनौँ भन्दा चाहिँ सगरमाथाले चाहिँ पालिरहेछ होइन। त्यही भएर हामीले चाहिँ सक्यो भने चाहिँ यो दिवसलाई अझ भयो भने चाहिँ यहाँ काठमाडौँमा मात्रै जम्मा भएर गर्ने होइन कि मे 29मा चाहिँ बेस क्याम्प जस्तोमै एउटा चाहिँ दिवस मनाएर चाहिँ त्यहाँको वातावरणको बारेमा सभाहरू गऱ्यो भने चाहिँ अझ बेस्ट जस्तो लाग्छ मलाई। यसपालिको अराउन्डमा चाहिँ के देख्यो भने चाहिँ खासमा अस्ति पहिला चाहिँ हामीलाई चाहिँ अब खुम्बु आइसफलको बाटो खोल्न चाहिँ गाह्रो भएको थियो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ यसपालि अब 50-50 मात्रै आश गरेको थियो। अब यसपालि अब बाटो खोल्नु सकेन भने एक्सपिडिसनलाई पनि गिभअप गर्नुपर्छ भन्ने खालको कुराहरू अनि धेरै हामी विदेशीहरूसँग पनि हामी धेरै कुराहरू छलफल भएको थियो। अनि पछि चाहिँ अब हाम्रै शेर्पा टिमहरूले चाहिँ अब बाटो खोलेर चाहिँ जबरजस्ती भनौँ, जबरजस्तीले नै बाटो खोलेर चाहिँ हामीले चाहिँ पहिलेको जस्तै गरेर पहिलेको टाइममा चाहिँ हामीले चाहिँ राम्रोसँग सफलपूर्वक गर्नु सक्यो। र यस्तै जोखिमहरू चाहिँ धेरै आउँछ। त्यसको बारेमा पनि हामीले चाहिँ अब त्यो हिउँको डिकालाई चाहिँ ब्लास्टिङ हानेर उ गर्ने भन्ने खालको कुराहरू पनि आयो। धेरै धेरै कुराहरू उठेको थियो, इस्युहरू होइन। तर खासमा वास्तविक भन्नु पर्दाखेरि चाहिँ त्यस्तो बेला चाहिँ एउटा चाहिँ अब सगरमाथा पोल्युसन कन्ट्रोलले जिम्मा लिएको हो त्यो अब बेस क्याम्पबाट क्याम्प टूसम्म खोल्ने होइन।
त्यो बेला चाहिँ प्रायः जस्तो अब एक्सपिडिसन अर्गनाइजर, अब सगरमाथा पोल्युसन कन्ट्रोलको हाकिमहरू, अब जस्तै यहाँ काठमाडौँमा धेरै सङ्घ संस्थाहरूको मान्छेहरू चाहिँ काठमाडौँमा मिटिङ बसेर माथि के के कुराहरू ट्रान्सफर यस्तो गर्नु यस्तो गर्नु भनेर त्यो गर्नुभन्दा त खासमा भयो भने चाहिँ त्यो बेला एक्सपिडिसन अर्गनाइजरको व्यक्ति र त्यो सगरमाथा पोल्युसन कन्ट्रोल अथवा विभागको मान्छेहरू चाहिँ आएर चाहिँ एकचोटि रेखी गरेर चाहिँ एउटा निर्णय दिनु सक्नुपर्ने पनि थियो क्या। त्यो पनि भएन होइन। तर काठमाडौँमा मिटिङ गरेर केही पनि हुँदैन, तर सम्बन्धित ठाउँमा आएर त्यो ठाउँ हेरेर सक्छ सक्दैन, त्यसलाई चाहिँ के गर्नुपर्छ भनेर चाहिँ एकचोटि चाहिँ चेक जाँच गर्नुपर्नेहरू चाहिँ आवश्यक थियो, त्यो पनि भएन होइन। पछि अब त्यही हामी टिमका शेर्पाहरू मिलेर अब त्यही टिमका माथि बेस क्याम्पमा टिमहरूको सबैजना ग्रुप लिडर गाइडहरू सबै बसेर चाहिँ मिटिङ गरेर चाहिँ बाटो खोलेर चाहिँ हामी चाहिँ हाम्रो चाहिँ सफलपूर्वक गऱ्यौँ। त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने चाहिँ विभागको मान्छे अब जस्तै हाम्रो पर्यटन बोर्ड भयो होइन, तिनीहरूले पनि अलिकति चासो दिनुपर्छ जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ अब त्यस्तो सिचुएसनमा चाहिँ के हुन्छ त, उहाँहरूले पनि कुनै बेला डिसिसन दियो भने चाहिँ अझ विदेशीहरूसँग काम गर्नलाई हामी आरोही र कम्पनीहरूको मान्छेलाई चाहिँ अलिकति सहज हुन्छ।
तपाईहरूले गरेको सगरमाथाको चढाइ तपाईँको व्यक्तिगत उपलब्धि होइन, यो मानवताले देखाउन सक्ने एउटा उच्चतम उपलब्धि हो, एक प्रकारको सानोतिनो बुद्धत्व हो। म त्यसको लागि तपाईँहरूलाई बधाई दिन्छु र 73औं सगरमाथाको दिवसलाई यो भव्यतापूर्वक सम्पन्न गर्न सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरिकन अग्रपङ्क्तिमा र्यालीमा रहेर बस्नुहुने सुरक्षाकर्मी साथीहरू, तपाईँहरूको यो मार्च पास्टले आज रौनक भएको थियो। धेरै पछि बालबालिका हुँदा स्कुल पढ्दा हामी यसरी मार्च पास्टमा हिँडिन्थ्यौँ।